आरजु राणा परराष्ट्र मन्त्री, जसलाई म शरणार्थी राणा भनेर जनतालाई चिनाउँछु। यो क्यामेरा बाहिर थियो भनेदेखि अर्कै शब्द प्रयोग गर्थेँ मैले। देशको मोडालिटी पनि आयो। सिधै हामी पृथ्वी पथ अन्तर्गत जान्छौँ। यसले एकचोटि मुठभेडमा लग्यो राज्यलाई, यस्ता फटालाई यस्ता डाकालाई हेर्नुहोस् महाराज भन्ने बाउपट्टि फर्केर उसलाई फटा भन्ने।
अब त्यसले त टकराव त दियो,
खुलेआम भ्रष्टाचारीहरूले सम्बोधन गर्दाखेरि ताली पड्काइदियो त, देखिया छ त राजाले। स्वदेश फर्क अभियान। अर्को एउटा शब्द के बोलेका छन्, एकदम पेचिलो शब्द, हरेक नयाँ वर्ष उत्साह उमङ्गका साथ आउने, तनाव र चिन्ताका साथ जाने। आन्दोलन कन्टिन्यू गर्नु बताए, राजावादीलाई निरुत्साहित नहुनु बताए, अनि राज्यको मोडालिटीमा यो वाद त्यो वाद भनेर नलाग, यी च्यात्न पर्ने समाजवाद, हटाउनु पर्ने बिपीवाद, यस्ता वादको पछाडि नलाग, के का बिपीवाद, अब तन्त्र सन्त्र मन्त्र के पनि चाहिएन होइन, कर्म गर फलको आश नगर भनेर आयो।
तन्त्र सन्त्र वाद भन्ने कुरा
यहाँ आयो के हाम्रो आफ्नो वाद। छेत्रीको छोरो हो भने यिनले जेल हाल्छु, सदना लिएर आएर वचन के बयान लिन्छु भने भएर पिठ देखाएर भाग्न पाइँदैन। राजावादी आन्दोलनकारीहरूबाट राजा पाउने होइन, अनि यी वैधानिक सामन्तवादीहरूबाट प्रधानमन्त्री पाउने, भाग लाउँदाखेरि त त्यही त होला नि। यी वैधानिक सामन्तवादीहरूबाट प्रधानमन्त्री हुने र राजा आउने कन्डिसन भयो भनेदेखि यिनै वैधानिक सामन्तवादीलाई नै प्रधानमन्त्री बनाउनु छ भने राजा किन ल्याउनु पर्यो? चुनावको बेलामा किसानलाई मल 2500को मल ब्ल्याकमा 5000 बेचेर त्यसकै छोरोलाई 500को रसी खुवाएर पुरै घरको भोट लिएर आएर चुनाव जितेर आए यिनीहरू। जसरी भए पनि आन्दोलनबाट आए रक्तपात हुन्छ, वार्ताबाट आयो भने यी ढुसी परेका कुहिने छन्। भाषण सुन्दाखेरि उठेर हिँड्छ जनता। 11 गते राखेको छ अरे, भारी बेजत। यहाँ बालनका त्यत्रा केटा छन्, ती बर्र निक्लेर हिँड्दाखेरि के होला, के गर्ला के गर्ला जनताले थाहा छैन। अनि चारजना मान्छेले झगडा गऱ्यो भनेदेखि ठुलो छोरले बोल्यो कि कर्फ्यू लागिहाल्ने।
कर्फ्यू लागिहाल्छ।
अब वैधानिक सामन्तवादको अन्त्य नजिकै छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अर्थराजनीति विश्लेषक बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। बोधराजजी, स्वागत छ।
हजुर नमस्कार।
नयाँ वर्ष 2082 को पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै राजाले वक्तव्य जारी गर्नुभयो। राजा यी यावत राजावादीका घटनाबारे किन बोल्दैनन् भन्ने या प्रश्न पनि उठिराखेको थियो, त्यसलाई पनि उहाँले सम्बोधन गर्दै वक्तव्य जारी गरेको देखियो। राजाको त्यो सन्देश वक्तव्यलाई कसरी लिनुभएको छ बताइदिनुहोस् त।
एक राजाले हिजोको परम्परालाई तोडेको देखिएन, अर्थात् वक्तव्य आवश्यक परेको दिन मात्रै राजाहरूले बोल्ने चलन जुन थियो, घटना घटेको यतिका दिनसम्म पनि किन मौन भनेर हाम्रा नेताहरू छन् नि, हामी जस्ता युट्युबे नेताहरू छन् नि, हाम्रा गणतन्त्रवादीहरू भन्ने अहिलेका राज्य सत्तामा बसेका, एउटा शब्द भन्ने बित्तिकै भोलिपल्टै वाइसिएललाई कार्यक्रम राख्न लाएर बोलिहाल्ने, भोलि नै युथ फोर्सलाई एउटा कार्यक्रम राख्न लाएर सम्बोधन गर्न भनेर पुगिहाल्ने, तिनीहरूका अगाडि संयमता सहितको समयको वेट गरेको भेटियो। अस्तिको घटनाक्रमको बारेमा जनता दुवै पक्षलाई जनताले अभिमत राख्ने कुरामा स्वतन्त्र प्रजातान्त्रिक उसमा जनताले आफ्नो विचार अभिव्यक्ति राख्दाखेरि स्वतन्त्र रूपले राख्दाखेरि त्यहाँ हस्तक्षेप भएको कुराको त्यसको पनि सङ्केत गरे र दोस्रो जनताहरूले मनमुटाव आउने गरी काम नगर्नु भनेर अभिभावकत्व पनि निर्वाह गरे देखिन्छ। किनभने दुईजनाको त धनजनको क्षति भयो, संयमता अपनाउनुहोस् भन्ने शब्द प्रयोग गरियो, त्यो दुईटा। तेस्रो कुरो सबैभन्दा गम्भीर र अब बुझ्छन् बुझ्दैनन् थाहा छैन, यी आठ पासेहरूले मलाई थाहा छैन होइन, डाक्टर भएका भए पनि लेखा जमरामा के केमा गरेका छन्, यिनले त्यही बारेमा बुझ्ने हो। यो शब्द पोलिटिकली शब्द बुझ्छन् जस्तो मलाई लाग्दैन। उनले 72को संविधानलाई अस्वीकार गरेर आजको वक्तव्य दिए। हाम्रो संवैधानिक राजतन्त्रको राज संस्थाको अवधारणा अनुसार हो, त्यसमै आधार रहेर हामीले अभिव्यक्तिहरू दिँदैछौँ हो, यही भन्न खोज्या हो।
राज संस्था
भने पछाडि संवैधानिक राजतन्त्र कहिले थियो? 2047मा थियो, जसले जनताको राज्य शक्तिको स्रोतलाई जनतालाई मान्ने र राजा संवैधानिक हुने, यो कुरालाई उनले स्पष्ट रूपमा बताए।
त्यो कुरो आयो। अर्को देशको मोडालिटी पनि आयो, प्लान पनि चाहियो भनेर हामीहरूले भनिरहेका थियौँ। सफ्ट कर्नर प्लान आयो। देश सिधै हामी पृथ्वी पथ अन्तर्गत जान्छौँ हैन, हामी खेतीयोग्य जमिनमा बस्ती बास गर्दैनौँ, पृथ्वी पथ भने यही त हो नि हैन। बस्ती र उत्पादनमुखी भूमिलाई हामी मान्छेहरूबाट श्रम खेर जाने गरी राख्दैनौँ अनि श्रमका स्रोतहरू खोज्छौँ, रोजगारी क्रिएसन गराउँछौँ र आफ्नै देश स्वर्ग बनाऊ, देश फर्क अभियान चलाउँ हैन, स्वदेश फर्क अभियान यो हाम्रो च्यालेन्ज हो। जनता त चाहियो देशको लागि भनेदेखि स्वदेश फर्किने त्यो उपायहरू अवलम्बन गरिन्छ, त्यो भनियो। अर्को एउटा शब्द के बोलेका छन्, एकदम पेचिलो शब्द, हरेक नयाँ वर्ष उत्साह उमङ्गका साथ आउने र तनाव र चिन्ताका साथ जाने। यो साल पनि सबैलाई तनावै तनाव त दिएर गयो नि, पोहोर पनि दिया शुभकामना त हो नि, यसपालि म शुभकामनै नदिने, अब अर्को साल शुभकामना बिनै कसरी आउँदो रहेछ, यदि तनाव दिएन 82ले भने मात्रै अनि स्वागत के धन्यवाद दिने, अब स्वागत शुभकामना नदिने। मेरो उनको बोलीबाट ट्याक्क देखियो हो पनि, विगत धेरै वर्षदेखि हरेक नयाँ वर्षले एउटा उमङ्ग ल्याउने र गएको नयाँ वर्षले हामीलाई पीडा दिने। भूकम्पले दिएछ हैन, त्यस पछाडि नाकाबन्दी, त्यस पछाडि कोभिडहरू, आर्थिक मन्दी अनि श्रम पलायन, र यो साल अझ भ्रष्टाचारको विषम परिस्थिति, राजनैतिक उथलपुथल, अनि मान्छेले भटाभट सटर खाली, काम गर्ने मान्छेले ऋणले जग्गा लिलाम, सहकारीका बचत सबै लुटेर भाग्नेहरूको लुटेराले भागेर जताततै निराशा मात्रै दिएर गएका छन्। हरेक सालले निराशा दिएको हुनाले यो सालको शुभकामना आउँदाखेरि उमङ्गका साथ शान्ति छाओस् अहिले नभन्ने। शान्ति यो सालले आउने साल 82ले दियो भने 2082 साल चैत 31 गतेको 31 को महिना परे नपरे 30 गते धन्यवाद दिने। अब सुख आयो भने अहिले शुभकामना नदिने राजाकोबाट, यो मेरो तर्फको। अब राजाले आन्दोलन कन्टिन्यू गर्नु बताए, राजावादीलाई निरुत्साहित नहुनु बताए, अनि राज्यको मोडालिटीमा यो वाद त्यो वाद भनेर नलाग, यी च्यात्न पर्ने समाजवाद, हटाउनु पर्ने बिपीवाद, यस्ता वादको पछाडि नलाग, के का बिपीवाद, अब तन्त्र सन्त्र मन्त्र केही पनि चाहिएन हैन, कर्म गर फलको आश नगर भनेर आयो।
तन्त्र सन्त्र वाद भन्ने कुरा
यहाँ आयो के हाम्रो आफ्नो वाद
पृथ्वी पथ
पृथ्वी पद हो, त्यसमा लागौँ। राष्ट्रिय एकताको हामीले पहिचान गरौँ, राष्ट्रिय एकताको पहिचान गरौँ भने एउटा त स्वयं राजै हुन् होइन, हामी तयार छौँ भने नि हो। राष्ट्रिय एकताको पहिचान गरौँ भने पछाडि अब यहाँ एक बाँध्ने छ ओमकार, अर्को बाँध्ने छ नेपालीलाई राष्ट्रियता राजा होइन हो। यो कुराहरूलाई उनले प्रष्ट रूपमा भने। र मैले हिजो के भनेको थिएँ भनेदेखि भोलि राजाको वक्तव्य के आउला भनेको थिएँ। मैले हिजो एउटा टेलिभिजन कडा न्युज भन्नेले प्रकाशित गरेको, हिजो प्रसारण गरेको छ, मैले ढिला भनेको छु। छेत्रीको छोरो हो भने यिनले जेल हाल्छु, सदना लिएर आएर वचन के बयान लिन्छु भने भएर पिठ देखाएर भाग्न पाइँदैन। होइन भने म छेत्री होइन भन्नु पर्यो, लर्कारे पछाडि भिड्नुपर्छ। एउटा यिनलाई दया देखाऊ हो, जनतालाई आश देखाउने र आफ्ना प्लानहरूसहित आउनुपर्ने। प्रष्ट रूपमा जे भनेका थिएँ त्यही। आज एकदम सफ्ट कर्नर, एकदम यिनले गाली गर्ने ठाउँ पनि छैन, यिनलाई भन्न बाँकी राखेको पनि छैन।
राजाको वक्तव्यले त्यस्तो खालको आयो।
राजाको वक्तव्यले गाली गर्ने ठाउँ छ एकदम। अब त्यो सर सुन्यो भने मान्छेले के भनेको छ र यो व्याख्या गरेर कति पेल्नु पर्ने छ र भन्ने ठाउँ पनि छैन।
अब तर
यो त शुभकामना दिँदाखेरि यतिका कुराहरू देशमा जे छ घटनाक्रमलाई जोडेर लिएर आएर भन्नु त हो नि, यो कुन ठुलो कुरो हो र भनेर सफ्टली लिन सकिने ठाउँ पनि छ, शब्द शब्द केलाउने हो भनेदेखि भ्रष्टाचार अन्त्य, व्यथितिको अन्त्य, पृथ्वीपदको उदय, रोजगारीको सिर्जना, श्रम पलायनलाई रिटर्न बोलाउने प्लान आयो, राजाबाट आयो प्लान। यति होइन हाम्रो प्लान। राज्यमा अहिले जनतालाई भएको वितृष्णा यिनै कुराले होइन, त्यो कुराको सम्बोधन भयो। एक दोस्रो, राजा स्वयंले आफैले 72को संविधान स्वीकारेनन्। संवैधानिक राजतन्त्र हाम्रो परम्परा, हाम्रो परम्परा। खोइ 72को संविधान छैन त यहाँ।
72को संविधानलाई त्यसो भए राजाले धोती लगाइदिए।
राजाले धोती लगाइदिए आजबाट, होइन? सक्यो त भनाइ त्यति त हो नि। देश दुई भागमा बाँडिहाल्यो, 15 गतेको आन्दोलनले दुई भागमा बाँडिहाल्यो। भलै अंश कसका भागमा कति पर्यो त्यो छुट्टै कुरो हो। देश गणतन्त्रवादी र राजासहित र राजारहितमा जान्छ भनेकै हो, गयो। अब कसको भागपट्टि अंश बढी परेको छ त्यो त अहिले छुट्टिने छैन। अहिले देख्दाखेरि ठुलो गरो जेठा भागा परेको छ, होइन? ठुलो गरो जेठा भागा परे जस्तो देखिन्छ, होइन? अब भोलि धान काट्दा दिन कसले कति काट्ने हो त्यो पनि हेर्नुपर्छ। सिङ्गो गरामा त ढुङ्गो गाडिया ठाउँ त देखिँदैन नि त, त्यो जनताको भोलिको चाहनाबाट देखिनेछ। त्यसकारण अब मेरो चाहना चाहिँ योभन्दा अगाडि गइसकेपछि अब दुई कितामा राज्य बाँडो, अंश चित्त बुझेन। अहिले जुन बाँडिएको राज्य छ त्यसमा त्यो अंश चित्त बुझेन। गणतन्त्रवादीहरूले लिएको अंश, गणतन्त्र त के भन्नु, मैले त यसको नाम फेरेको छु, यो वैधानिक सामन्तवाद, यो वैधानिक सामन्तवादको अन्त्यको लागि वैधानिक सामन्तवादपट्टि परेको अंश चित्त बुझेन, पुनर्मूल्याङ्कन हुनु पर्यो। जनता एकपट्टि भ्रष्टाचार पीडित हुनु पर्यो, अर्कोपट्टि भ्रष्टाचारीहरू हुनु पर्यो, तब मात्रै लखेट्दाखेरि पनि मजा आउँछ। गाउँ चिरिया स्याल लखेट्या भन्दा मजा आउँछ नि त हो।
अब यो सफ्ट कर्नरबाट हार्ड सब्जेक्ट अगाडि आयो भन्ने तपाईँले जुन विश्लेषण, अब यसले लान्छ कता बताउनुहोस् त।
ज्योतिजी आयो एकदम एकदम, मैले अब देखेकै त्यही हो।
अब त्यसले त टकराव त दियो,
यसले एकचोटि मुठभेडमा लग्यो राज्यलाई,
राजाको वक्तव्यले पनि अब मुठभेडका लागि तयार भएको,
लिएर गयो र सबैभन्दा अगाडि बरु जनतालाई राजा आउँछन् कि आउँदैनन्। हिजो राजा हुँदा पनि दुखै पाएको थियो, त्यसले मकै छर्या हो, मकै हो, मकै भाँच्या हो, खोस्टा नङ्गाएको हो, घोगा छोडाएको हो, घटना पिँध्या हो, पिठो ढिँडो खाएको हो जनताले हिजो।
आज मकै पनि छैन, घट्टा पनि छैन, ढिँडो पनि छैन, छोराछोरी पनि छैनन्।
आज पनि घटा पनि छैन, मकै पनि छैन, ढिँडो पनि छैन, छोराछोरी पनि छैनन्। अनि कसैले हाल्दा डलरले पिठो किनेर होइन खोले पकायो हो। जनतालाई अप्ठ्यारो त्यति परेको छ भनेदेखि जनतालाई बरु राजा आउलान् कि नआउलान् शङ्का छ, तर राजा आउने भए भन्ने सबैभन्दा विश्वास गर्ने पात्रहरू चाहिँ मैले देखेको छु। ठुलै जमात छ त्यो अहिले राज्य सत्तामा रहेको र यो वैधानिक सामन्तवादको सामन्तवादीलाई चाहिँ अब राजाले को देखाएर राजाकै अस्त्रले त्यही डन्डीले हामीलाई पछा हिर्काउने भए, त्यसले लाग्यो भने टाउको फुट्छ भनेर यिनीहरू भागेर हिँड्या देखियो।
भनेपछि राजा तयारीका साथ नै अगाडि बढेका छन् भन्ने सन्देश गयो।
एकदम एकदम गएका छन् र
तर यहाँ सम्झौताको कुरा आयो। राजाले अझै पनि वार्ता संवाद आदि इत्यादि नै भनेको सम्झौताद्वारा नै आफ्नो यो संवैधानिक राष्ट्र र यो लोकतन्त्र प्रजातन्त्रको सम्वर्धन गर्ने, राष्ट्रको सम्वर्धन गर्ने भन्ने कुरा जो समृद्धि ल्याउने भन्ने उहाँको जुन कुरा छ, यो चाहिँ नेपाली जनताको भावना विरुद्धको कुरा हो भन्ने तर्क गर्नेहरू पनि छन्।
समृद्धि ल्याउने भन्ने शब्द
र यसैमा विदेशी शक्तिले फेरि खेल्न पाउने, यिनै भ्रष्टहरू चोखिने, भोलि यिनै भ्रष्टहरू चाहिँ अगाडि बढ्ने, यिनलाई नै नुहाइधुवाइ गर्ने र शुद्ध गर्ने कुरा हुन्छ त्यो सम्झौतावाला कुराले भन्ने कोणबाट पनि मानिसहरूले यो वक्तव्यको आलोचना गरेका छन्।
यो हो, त्यो सम्झौता। अब ठिक छ।
तपाईँ भन्नुहोस् त यसलाई कसरी लिनुहुन्छ?
अब के हुन्छ भनेदेखि यतिखेर सम्झौता गऱ्यो भने होइन, राजावादी आन्दोलनकारीहरूबाट राजा पाउने होइन, अनि यी वैधानिक सामन्तवादीहरूबाट प्रधानमन्त्री पाउने, भाग लाउँदाखेरि त त्यही त होला नि। यी वैधानिक सामन्तवादीहरूबाट प्रधानमन्त्री हुने र राजा आउने कन्डिसन भयो भनेदेखि यिनै वैधानिक सामन्तवादीलाई नै प्रधानमन्त्री बनाउनु छ भने राजा किन ल्याउनु पर्यो? यो सामान्य जनताले सोच्ने कुरो हो होइन।
यिनै भ्रष्ट अपराधीहरूलाई चोख्याउने कुरा आयो राजाको भने
अनि चोखिँदैन त्यो।
अब हो त्यो अवधारणा आएको चाहिँ कारण के छ भने राजा होइन, राजाको दुईटा होइन, त्यस्तो छैन, त्यस्तो हुँदैन, त्यो हुँदैन।
कतिपय विज्ञहरूले यो आयो धारणा, सम्झौताहीन वारपारको कुरामा आउनुपर्छ राजाले भन्ने खालको आशय पनि आयो कतिको।
त्यो राजाले नबोल्नुको कारण छ। कारण के छ भनेदेखि यहाँ जनताको दिमागमा यस्तो कुरा भरिसकेको छ कि अहिलेसम्म आफ्नो पैसा आफैले लुटेर हो, आफूलाई स्वत हुने काममा घुस खाइदिएर तेरो काम बनाइदिए भनेर भोट लगाइदिने मान्छे अहिले पनि उसैलाई नमस्कार गर्दैछ। त्यो मनस्थितिको मान्छे छ त्यहाँ गाउँमा हो। मल किसानलाई चुनावको बेलामा किसानलाई मल 2500 को मल ब्ल्याकमा 5000 बेचेर त्यसकै छोरोलाई 500 को रसी खुवाएर पुरै घरको भोट लिएर आएर चुनाव जितेर आए यिनीहरू, होइन? आफ्नो 2000 घाटा लाग्यो भन्ने कुरो छ, त्यो जनतालाई थाहा छैन। त्यो अचेत, त्यो चेतना नभएको होइन, त्यो अर्काको सेवा गर्न जन्मिएको, त्यसले हिजोको अघिल्लो जन्मको अपराध गरेको र यिनको दास भएको मान्छे, त्यो मान्छे बौलाएर निस्किन्छ। राजाले अहिले त्यो किताब फालिदियो भने हिजो माओवादी अलिअलि बोकेर हिँडेर त जाम्बै ठटाए फुटाए, देशमा रक्तचाप बढी हुन्छ। त्यो भएको हुनाले राजाले अहिले वार्ता र संवाद भन्ने कुरो शान्तिको बाटो राख्नुपर्छ, शान्तिको ठाउँमा टेक्नुपर्छ। महाभारत युद्ध अनिवार्य थियो, श्रीकृष्णको आफ्नै भनाइमा अनिवार्य थियो। गान्धारीले भने होइन, कृष्ण देवकी नन्दन तैँले चाहेको भए यो युद्ध हुँदैन थियो, त के होस् त मैले चिनेको छु नि भन्दाखेरि माता यो युद्ध अनिवार्य थियो, पृथ्वीको भार घटाउनलाई यो युद्ध अनिवार्य थियो। अनिवार्य भएरै भीष्म जन्मिया त्यतिखेरै, सबैका पाप श्राप जम्मै मोक्ष हुनुपर्ने। अन्धो धृतराष्ट्र जन्मिया अघिल्लो जन्मको हाँस मार्या सराप, द्रौपदीले अघिल्लो जन्ममा राम्रो पनि पाऊ, बलियो पनि पाऊ, धनुर्धारी पनि पाऊ, हो मिठो बोल्ने नि होस्, सुन्दर पनि होस्, त्यो धर्मात्मा नि होस् भनेर पाँचवटा पोइ पाउनु पर्ने पनि त्यही बेला होइन। अभिमन्युले छोटो समयमा आएर मर्न पर्ने त्यो पनि त्यही, जय होइन, नरनारायणले मार्न पर्ने अन्तिम कर्ण पनि आउनु पर्ने त्यही, भीष्म पितामहले उहाँ गङ्गाले दिया शराबले पृथ्वीलोकमा बस्नु भने हुनाले बसेर उम्किन पर्ने पनि त्यही होइन,
बल्ल बल्ल जन्मिएको छोरो अष्टवक्र हुनुपर्ने पनि त्यही।
हुनुपर्ने नि त्यही भनेर यी जम्मै कुरा त्यहाँ लिएर आइएको थियो। त्यो आन्दोलनको जरुरी थियो होइन, तर पनि शान्ति वार्ताका निम्ति गए। फ्याटै शान्ति गर्दैला, किनलाई चिनिया छ, भीष्मले मान्ने, द्रोणाचार्य मान्ने, हो कृपाचार्य मान्ने, अब विदुर मान्ने, भीष्म पितामह मान्ने होइन, ती सबै भाइदारहरूले माने पछाडि सल्लाहकार तिनै हुन्। धृतराष्ट्रले नमान्ला भन्ने पिरै थिएन। अब युद्ध नगरे हुनु छैन, अनि कृष्णले गएर शान्तिदूत, त्यो दिन कृष्णलाई शान्तिदूत नपठाएर बलरामलाई पठाएको थियो भने नि महाभारत युद्धै हुँदैन थियो। कृष्णलाई पठाइदिए पछाडि महाराज यो यस्तो मूर्ख, यो पटमूर्ख दुर्योधनको यो होइन, यो अज्ञानीका निम्ति मान्छेलाई विधवा नबनाउनुहोस्, रिस उठ्दैन, बलियो उही, राजा उही, सम्झौता गर्नुपर्ने उही, उसैलाई चाहिँ अनिखेर यस्ता फटालाई यस्ता डाकालाई हेर्नुहोस् महाराज भन्ने बाउपट्टि फर्केर उसलाई फटा भन्ने मानेन। किनलाई नि थुन्दे ग्वालालाई भन्ने, ग्वालालाई लिएर गएर जेल हालिदियो के थुनिदियो भने युद्ध त्यो न्यु खोजे पछाडि सियोको नोप जति पनि दिन्न गराउनु थियो युद्ध। शान्ति वार्ता होइन, शान्ति नहुने वार्ताका निम्ति गएको थिए कृष्ण त्यहाँ, किनकि महाभारत युद्ध अनिवार्य थियो। अहिले पनि शान्ति वार्ता राजाले राखे, छलफल त गर्नु पर्यो नि, परेन? यहाँ त भाँडो छ त, अस्ति यहाँ जति आयो त्यति त त्यो भृकुटी मण्डपमा नि आयो त ताली पड्काउँदै, खुलेआम भ्रष्टाचारीहरूले सम्बोधन गर्दाखेरि ताली पड्काइदियो त, देखिया छ त राजाले। पत्र पत्रिकामा आएका नागराज खनालहरूको समूह ती छ, ललिता नेपाल ती छ, त्यो देवेन्द्र पौडेल 19 किलो सुन ती छ, शक्ति बस्ने 6 किलो सुन ती छ, अब वर्षमान 24 क्यारेटै भयो, जनार्दन मुसे दाई नै भए, अब अरू के प्रकाण्डले भनेको नानी बाबु दाल उही हाकिमै उही, तैपनि जनता ताली पड्काइरहेको थियो। त्योभन्दा भ्रष्ट अनि त्यसलाई राख्नु परेन। हो यो वार्ता भने त्यो राख्या। यदि वार्ता भए पनि जसरी भए पनि आन्दोलनबाट आए रक्तपात हुन्छ, वार्ताबाट आयो भने यी ढुसी परेका कुहिने छन्, परिवर्तन आइसके पछाडि परिवर्तनको अस्तित्व औचित्य देखाउन नसके पछाडि यिनीहरूले गरेको कामको प्रतिफल नआइसके पछाडि यी मोहन शमशेरको जस्तो 2-4 महिना प्रधानमन्त्री खालान्, खाऊ, ग्यारेन्टी 4 महिना जान्छन् भनेदेखि त 4 महिना कुर्दैन, गाह्रो छैन नि त हामीलाई, गाह्रो छ।
बोधराज सर, अब टकराव कस्तो हुने देख्नुहुन्छ त? दल र राजाको वक्तव्यले तपाईँले भनिहाल्नुभयो, व्याख्या गर्नुभयो, यो वार्ता देखाउने हो, यिनीहरू बेलामा सचेनन् भने यो चाहिँ पाता फर्काउने खालकै अब वक्तव्य आयो भन्ने तपाईँले भन्नुभयो।
हजुर एकदम एकदम एकदम
अब राजालाई देखाइदिन्छौँ भन्नेहरूको पनि कमी छैन। सरकारमा बसेको प्रधानमन्त्री त्यही भन्छन्, अर्थमन्त्रीले त रोडमै फुटाउने टाउको फुटाउने कि पछार्ने के भने। अब यस्तै खालका अभिव्यक्तिहरू प्रतिपक्षी दलका नेताहरूले पनि दिएका छन्। घटनाको रूप 15 गतेको बाटोमा अगाडि छ भनेपछि अब टकराव कस्तो हुन्छ?
छ जान्छ। अब यस्तो हुन्छ, यस सुन्नुहोस्, अब राजाकोलाई अब यहाँ तपाईँले हामीले नकार्न मिल्दैन है, फेरि यतिको राजनीतिक चिन्तक भनेर नि भनेको छ, विश्लेषक भनेर नि क्वेसन सोधिया छ। राजा जसले हटाएको हो उसले राजा फर्काउनु पर्ने चाहना गरेको आशय बुझिया छ। यसलाई नाइ नास्ति गर्न पाइँदैन, भू राजनीतिक हिसाबले दायाँ बायाँ गर्न पाइँदैन र यिनलाई फाल्नका निम्ति पूर्व तयारी भइसकेको हो, पहिल्यै भइसकेको छ। चाहे दक्षिणका होइन त्यो 11 वर्षे प्रधानमन्त्री, 11 वर्ष भयो नि त हो नि होइन, 12 वर्ष लागे, ती 12 वर्ष लागेका प्रधानमन्त्री हुन् या बिचा 4 वर्ष छोडेका अर्का नयाँ 5औं वर्षमा प्रवेश गरेका हुन्। दुवैले अस्ति त्यो is corrupt, is fraud त्यो शब्दले यहाँ आगो बोल्छ र यिनलाई लगट्छन् भन्नाले आगोवाले जति उसैले लिएर गरेर आएको हुनाले डिबी पारेर सिबी पारेर होइन चिलिमचुवाट पारेर लग्यो हुनाले यहाँ आगो बलेन। त्यो एउटा काण्ड मचाइदिनु लाग्यो त हो नि, सल्काउनु पर्ने त हो नि, बङ्गलादेशमा 4 दिन सल्क्या त हो नि भनेर सल्काइदिए। त्यही दिन आधी बेरी पानी पऱ्यो, के गर्नु, मुसलधारे पानी आगो लगाइदिनु त खोजेकै हो। अनि अर्को अस्ति यिनीहरूको आउजाउमा त्यो देखाइदिएकै हो होइन। अब देशमा लाज हुने र लाज छोप्ने भाँडो थियो भने हातमा छोपेर मुख छोपेर हिँड्न पर्ने बनाएको होइन आरजुले। तपाईँको बहुदलीय व्यवस्था विश्वको अभ्यासलाई हेर्ने, त्यसकारण मैले यो गणतन्त्र र बहुदलीय लोकतान्त्रिक व्यवस्था होइन भनेको, यो वैधानिक सामन्तवाद भनेको कारण त्यही भएर आरजु राणा परराष्ट्र मन्त्री, जसलाई म शरणार्थी राणा भनेर जनतालाई चिनाउँछु, उसले 6 घन्टाको कार्यक्रमको सम्बोधनका लागि कति बेर रे? 11 दिन। ल भन्नुहोस् ज्योतिजी, नयाँ वर्षमा नयाँ ज्योति आउँछन् भनेका छन् राजाले, भन्नुहोस् ज्योतिजी, त्यो 11 दिन बस्न पाइन्छ? यहाँको त्यहाँ पाइन्छ? लोकतन्त्रमा राज्य कोषको खर्च गरेर 11 दिन एकै ठाउँ बस्न पाइँदैन। परराष्ट्र मन्त्री देशमा बस्नु पर्दैन, तर नारद मुनिको जस्तो 2 रात अन्त कहीँ गएर बस्न पाइँदैन बिना कारण। नारायणको होइन, नारद मुनि छ नि त, नारद मुनिलाई एक घडीभन्दा बढी एकै ठाउँ बसो भनेदेखि टाउको फुट्छ भनेको छ, उनी काहीँ पनि बस्दैनन्, कुरा लाउन हिँडे हिँडै गर्छन् नि त। परराष्ट्र मन्त्री भने त्यो हो जहाँ लोकतन्त्र छ। लोकतन्त्र भए पछाडि राज्य कोषको पैसाले कुन कुन देशमा आफ्नो जनता छ, कुन कुन देशसँग कूटनैतिक सम्बन्ध छ, कहाँ कहाँ सुधार गर्न पर्ने छ, कहाँ कमी कमजोरी छ, त्यो हेर्न जाने कि मोदी भेटाएर ओली जोगाएर, मोदी भेटाउने ओली जोगाउने, मोदी भेटाउने ओली जोगाउने मन्त्र जप्या जप्या 11 दिनसम्म राज्य कोष दोहन गरेर दिल्लीमा बसेर, यो क्यामेरा बाहिर थियो भनेदेखि अर्कै शब्द प्रयोग गर्थेँ मैले, पाइन्छ? त्यसकारण र 11 दिन बस्दा नि मोदीले काहीँ केही नदिए पछाडि यिनीहरू निराश भएर जो दाता उही होइन हामीलाई भने जस्तो रक्षक नि भक्षक भए पछाडि हाम्रो के लाग्दो रहेछ र तिनकुनेमा दुई भाइ गइहाले होइन भने पछाडि यिनका रक्षक ती रक्षकले नै टेर्न जोडे पछाडि यिनको सातो पुत्लो गएको, यिनको सातो पुत्लो गयो, ठेलामठेल छ।
यता रक्षकले नै टेर्न छोडेपछि यता नर्कमा ठेलमठेल छ अहिले।
अनि अब दुर्गा प्रसाईसँग गएर झगडा गरौँ भने ऊ अभियन्ता यिनीहरूका दलमाथि पनि महादल, महादल, अहिले त महादल हो नि त यिनीहरूको गठबन्धन के गणतन्त्रवादी जति त एकै ठाउँमा बस्या।
अनि अब लड्दा नि गतिलेसँग लडौँ नि त भनेर राजालाई फुइफुइ गरेर बयान लिनु लिएर उनी यहाँ बोलाएर सोध्नु पर्यो, सहभागिता छ कि छैन। कुरै गरे नि ठुलैसँग गरे त माधव नेपालले गरे त कि मैले बाइडेन र कोरियन के त्यो कोरियाको राष्ट्रपति, उत्तर कोरियाको राष्ट्रपतिलाई भेट गराइदिएँ भन्थेँ नि त बाबुराम त्यो माधव नेपाल एकताका होइन। हामीलाई हाँस उठ्या, काहीँ कतै अनलाइनतिर भेटिँदैन, गफ गरे त सुनेकै हो नि त हामीले। भने त्यस्तै हो यिनीहरू अहिले त्यो बाजना निम्ति त्यहाँ गएका हुन् र यिनीहरूको होस हवास उडिसकेका छ, आफ्नो कर्तुत थाहा छ, त्यसकारण यिनीहरूले दैनिक कार्य सम्पादनका कामहरू पनि गर्न सकेका छैनन्। शिक्षकहरूलाई के भन्ने, त्यो जम्मै लिएर पास गराउने छोडाउने सकिया छ, सकिया छ। वार्तामा बोलाएको उसकै कार्यकर्ताहरूको समूह यार, आफ्नै भातृ सङ्गठन भोलि वडा अध्यक्षको टिकट दिउँला भनौँ भनेदेखि घर फर्किन्छ यार। त्यो मान्छे सडकमा आन्दोलन छ, वडा अध्यक्षको टिकट दिन्छु भने घर फर्किने मान्छे, नगर भनौँ भनेदेखि मान्छे अहिले सडकमा आन्दोलन छ, सदना विधेयक राखेर बसेको काहीँ केही गर्न सकेका छैन। तिनीहरूले आन्दोलन गरेका छन्, वार्तामा आइज भन्दा आउँदैनन्। ए यिनलाई आफ्नाले टेरेनन्, भाषण सुन्दाखेरि उठेर हिँड्छ जनता। 11 गते राखेको छ अरे, भारी बेजत। यहाँ बालनका त्यत्रा केटा छन्, ती बर्र निक्लेर हिँड्दाखेरि के होला? अब त्यहाँ मान्छे छिर्नै नदिएर वाइसिएल मात्रै टिकट काटेर छिरायो भनेदेखि अनि त्यस पछाडि गएर अर्को च्यारिटी सोको निम्ति हामी कति करोडा बार्गेनिङ गर्ने हो, ओलीलाई लिएर आएर बोल्ने कार्यक्रम, टिकट बेच्ने कार्यक्रम राखिहाल्छौँ हामी। त्यो के अरे गुलाम अलीलाई लिएर आएर त्यो हामीले प्रज्ञा प्रतिष्ठानमा त्यो साँझ राखेर के गजल साँझ राखेर अनि टिकट बेचे जस्तो हामी ओलीले भाषण गर्ने ठाउँमा बेच्ने कार्यक्रमलाई कार्यक्रम बनाइहाल्छौँ। होइन जो पनि चिरो भनेदेखि ओलीले बोल्ने बेला उठेर हिँडिहाल्छ। गर्ने के, यिनका हालत गए होइन। अब हेर्नुहोस् न, अब नयाँ साललाई धन्यवाद दिनुपर्छ, शुभ ल्याउँछ शुभ। अहिले हामी शुभकामना नदिने, आगो शुभ पाएको हुनाले धन्यवाद दिने, यति गर्दै सके पछाडि पुग्छ।
त्यसको मतलब अब 82 परिवर्तनको 82 हुन्छ भन्ने कुराको सन्देश राजाले दिए।
सङ्घारमा एकदम एकदम दिए, एकदम दिए। र अहिलेको यिनीहरूको डगडग कामेको, यिनीहरूको थर्काहट र यिनीहरूका अहिलेका गतिविधि, यिनीहरूले अहिले बसेका ठाउँमा जनताको बिचमा बस्न नपाउने, देश अलिअलि अलिअलि गरेर जम्मै निषेधाज्ञामा सिद्ध्याइसके।
कर्फ्यू पो लाग्न थाल्यो, निषेधाज्ञा भन्दा नि
अब त प्रहरीले पनि होइन के गर्ला के गर्ला जनताले थाहा छैन। अनि चारजना मान्छेले झगडा गऱ्यो भनेदेखि ठुलो स्वरले बोल्यो कि कर्फ्यू लागिहाल्ने, यस्तो हालतमा पुग्यो भने पछाडि अब यो कतिन्जेल ठिक छ, यिनलाई आफै जोगिन गाह्रो छैन।
कर्फ्यू लागिहाल्छ।
बस अहिले यिनीहरू के चाहना गरिछन् भने जनताले लहडिदिए, भागेर गए पछाडि त उहाँ पुऱ्याएको पैसा त फिर्ता गर्नु पर्दैन थियो नि, त्यतिकै छोडेर जाँदा लाची भन्लान् होइन। अनि जनताले लहटेर भागेर गए पछाडि त खोज्नु जाँदैन, भागिहाल्दा त भागे भागे हुन्छ नि त। यी बस्यो भने समातेर फेरि तिरौलान्, भाग्न पाए हुन्थ्यो भनेर यिनीहरूले उपाय मात्र खोजेर बसेका छन्। जनता जिस्क्याउँछन्, लहट्दैदेखि भाग्न पाइन्थ्यो भनेर दुलो खोजिरहेछन्। योभन्दा यिनीहरूको सोच केही पनि छैन। अब वैधानिक सामन्तवादको अन्त्य नजिकै छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।